आज चितवनको बिक्रम बाबा जाँदै पूजा गर्न म देखाउनेछु। ल हामी अब काउसिटी हुँदै चितवन बिक्रम बाबा
चितवन हुँदै बिक्रम बाबा गाइज।
गाइज।
ल गाइज आओ बिक्रम बाबा। ए नाति केटा र नातिनी केटी बोकेर हिँडेछु म त।
ल अगाडि म छिटै हेर्नु होला।
एउटा बाहुनीको बहिनी,
बाहुनीको एउटा गुरुङको भाइ
एउटा बाहुनीको बहिनी।
एउटा गुरुङको भाइ
यसले कस्तो भन्छ नि त।
बिक्रम बाबा मेला जाँदै ए घुइँचो छ सबै धमाइवालीहरूको।
यो पढिखेरि
बिक्रम बाबा लागि गाडी प्याक छ। के हो यहाँ गाडी पार्किङ राख्यो बिक्रम बाबा जानलाई। ठुलै गाडीको छ यहाँबाट उता गाडी लानु पाएन, अब हिँडेर जानुपर्ने भयो लामै। ल यहाँ बिक्रम बाबा जाँदै राप्ती पुलमा हामी चढ्दैछौँ बिक्रम बाबा जानलाई। निकुञ्जको ए एक घन्टा जस्तो हिँड्नुपर्ने भयो त नि। यता अगाडि गोही पनि देखिन्छ नि, कस्तो प्याक छ। राति निकुञ्ज नि हो। बिक्रम बाबा जाँदैछ, अब पुग्दैछौँ हामी। ल मेलातिर जाँदै एकदम अब हामी जाँदैछौँ बिक्रम बाबाको मेलामा। ए जङ्गलको रुखमा पूजा गर्ने हो, एकदम घुइँचो छ। पल्टनको समयको पल्टन रहेछ है। हिँडाइमा व्यस्त छु है म त। बिक्रम बाबाको मेलामा लामो एक घन्टाको हिँड्नै पर्यो। एउटा देशमा आउनुभयो त के हो? तिनजना दिदी बहिनी हो कि हो? कहाँबाट आउनुभएको? टाढीबाट हो? मेला त टन्न ठुलै मेला छ, कोही जाने आउनेको, कोही आउँदै हुनुहुन्छ, कोही जाँदै हुनुहुन्छ है। अझै कति बेला लाग्ने हो बिक्रम बाबाको मेलामा पूजा गन्तव्यमा पुग्नलाई? हेर्दैछौँ हामी, म देखाउनु छु है, हेर्दै गर्नु होला। मेला त एकदम लागेको छ बिक्रम बाबाको, यहीँ हो मेला हुने पूजा गर्ने ठाउँ है। रुखको मुनि सालको मुनि पनि पूजा गर्ने चलन छ। सबैले आफ्नो फ्यामिलीहरूमा प्रत्येक रुख मुनि पूजा गर्ने, तर आधेकै मन्दिर भन्ने छैन, रुखको सालको मुनि पनि पूजा गर्ने आफूले स्थापना गरेर। यहाँ टिकट पनि बन्द छ त। ए मेला यति घुइँचो छ कि यहाँ बस्ने घरले पूजा गर्ने यहाँ रमाइलो हुन्छ। मान्छेको धेरै जग्गाबाट आउनुहुन्छ।
अरू फुलै पाएन।
बिक्रममा प्रत्येक सालको रुखमा पूजा गर्ने धर्मको अनुसार, हिन्दू धर्म परम्परा अनुसार पूजा गर्ने ठाउँ सबै रिजर्भ भयो। यता हामी पूजा गर्ने ठाउँ सालको बोट खोज्दै आएका छौँ। दिदीहरू यहाँ पूजा गर्दै हुनुहुन्छ है, यहाँ ठाउँ पाउनुभयो खोज्दा खोज्दा बल्ल बल्ल।
बल्ल बल्ल
ल चिताएको आँटेको पुयोस् है, राम्रोसित पूजा गर्नु होला।
ल ल।
पूजा गर्ने सबै रुखमा सालको रुखमा पूजा गर्दै हुनुहुन्छ। ल हेर्न सकिन्छ है त, सबै सालको रुखमा आफ्नो ठाउँ खोज्दै पूजा गर्दै गर्ने गर्नुभयो। यहाँ पूजा गर्न ल्याउँदै हुनुहुन्छ। यहाँ नजिकको सालको बोटहरू खाली छैन, हाँगा छैन, सानसानो बोटहरू छैन पूजा गर्नलाई पूजा गर्दै गर्दै हुनुहुन्छ सबैजना। यहाँ घुइँचो छ, एकदमै घुइँचो छ पूजा गर्नेको लागि। यहाँ कोही कोही सैनिकहरू पोस्टमा बसिरहनु भएको छ।
बेला भव्य साथ घुइँचो छ लेखाएको छ, धेरै घुइँचो छ बिक्रम मेलामा हेर्न सकिन्छ। चाहे त्यो जहाँबाट हेर्दा पनि घुइँचो छ। ल हेर्नु है, यति घुइँचो त कहीँ होला त। अब जता फर्के पनि म बिजाएको छु, जता फर्के पनि घुइँचो छ। प्रत्येक घरमा अलिअलि रुख सालको रुख खोजे पूजा गर्दै हुनुहुन्छ। प्रत्येक चैत दसैँमा 15 दिन मेला हुन्छ वर्षैपछि। सके दसैँको टाइममा प्रत्येक बिक्रम मेला हुन्छ। पूजा काम भइरहेको छ। विक्रमको मेला पूजा गऱ्यौँ भयो। अब हामी घर फर्किँदै यस्तो घुइँचो छ कि खुट्टा हाल्ने ठाउँ छैन, कुनै ठाउँ खाली छैन। देशभरिबाट आउनुभएको छ। चैत दसैँको प्रत्येक वर्ष चैत दसैँमा हुने गर्छ, 15 दिन मेला लाग्छ। यो बिक्रम बाबा मेलामा हेर्न सक्नुहुन्छ। जता फर्क्यो त्यतै प्याक छ, आउने पनि त्यस्तै, जाने पनि त्यस्तै, सबै प्याक। चैत दसैँको बेलामा 15 दिन लाग्छ यो मेला। ठुलो मेला, भव्य मेला हो यो चितवन नभएको बिक्रम बाबा मन्दिरको। हेर्न सकिन्छ। अझै हामी त फर्किसक्यौँ, आउँदै नै हुनुहुन्छ, भर्खरै आउँदै हुनुहुन्छ, कोही जाँदै हुनुहुन्छ। यस्तो घुइँचो छ ल हेर्नु, कुनै पनि त एक घन्टाको बाटोमा कुनै पनि ठाउँमा खाली छैन, जाने आउने पनि, त्यो जाने पनि यता आउने पनि, मन्दिर आउनु पनि कुनै ठाउँ खाली छैन। यसैलाई सहीलाई गाह्रो भएको छ मान्छेलाई मिलाउन पनि, सैनिकलाई लापरवाही, मान्छे हिँड्ने लापरवाही भइरहेको छ। यस्तो भव्य मेला। मन्दिरमा गाडी आएको छ, पार्किङले एक घन्टा हिँड्ने आउने बाटोमा पुरै चितवन पार्क, त्यहाँबाट राप्ती भयो, राप्ती नदी उता माथिबाट आउनु जाने बाटो भएर हिँड्ने राप्ती यो निकुञ्जभित्र हो। बिक्रम मेलामा घुइँचो लागिसकेको छ, रमाइलो यात्रा छ। यो राप्ती पुलमा आउनु जानेको यस्तो घुइँचो छ। गई हो नि त, गई कत्रो गई, ल हेर्नु, ल हेर्न सकिन्छ।
टाढा गयो उहाँ हेर कत्रो माछा, उहाँ तल माछा हेर कत्रो ठुलो उहाँ गइ कत्रो, उहाँ बाम माछा, उहाँ
राप्ती खोलामा माछा पनि कत्रो हो ल, माछा यो त गोही पनि हिँड्ने छ, डेन्जर गोही है। ल गोही डेन्जर, ए माछा पनि कत्रो छ यहाँ।
उहाँ माछा गइ, उहाँ हेर कत्रो ठुलो गयो उहाँ, उहाँ
ओ गोही ल
देख्यो
ल गोही गोही घाम तापिसक्यो
के अरे के अरे
राप्तीमा, गोही घाम तापिरहेको छ गोहीले है राप्तीमा। ल बिक्रम मेला यस्तो घुइँचो। बाबा
जय विक्रम।
जय विक्रम बाबा। ल यस्तो छ प्याक यार, कहाँ चाहिँ एक घन्टा हिँड्ने बाटोमा यस्तो प्याक छ भनेपछि त यस्तो प्याक छ। निकिन्छ हामी पूजा हुँदैछ निकुञ्जबाट। हामी फर्किँदैछौँ, गाडीतिर जाँदैछौँ।
पानी हो, प्रसादहरू, मिठाईहरू यो खानु हो। यो मिठाई चाहिँ मैले खाएँ, पानी खान्छु म। त्यहाँ मिठाई खान पाइयो,
यसो भाषा पनि मासु
अलि मिठो भयो। ल प्रसाद खाइयो, अब लाग्दै केमा आउनु
हामी गाडीमा गाडी रिजर्भ गरेर आएको।
हो? ल बधाई छ। कस्तो भयो त मेला?
एकदम रमाइलो भयो।
रमाइलो भयो है।
हजुर, भिडभाड छिचल्दै छिचल्दै आइपुग्यौँ यहाँसम्म।
ल यो युट्युबमा जान्छ, युट्युबमा जान्छ है।
हस्।
बजार यसमा हामीले लेखेको छ रङ बिरङ्गी बजार लागिहाल्यो रमाइलो। कस्तो शीतल लाग्यो। अब घुम्यो, अब गाडी अब घर फर्किने। ल हामी अब बिक्रम बाबा मन्दिर
ल बिक्रम बाबा पूजापाठ गरेर फर्क्यौँ गाइज हामी चाहिँ। अब
भिडियो कस्तो लाग्यो?
भिडियो कस्तो लाग्यो? अब बाबालाई चाहिँ दर्शन त
लाइक
लाइक कमेन्ट गरिदिनु।
गरेर आयो गाइज, अब इच्छा पुरा गरिदिनुहुन्छ भन्ने पक्कै आशा छ। अब हजुरहरू पनि इच्छा पुरा गर्ने हो भने बिक्रम बाबालाई सम्झेर आउनु होला।
ल भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, मिठो कमेन्ट गर्नु होला,
अब भिडियो कस्तो लाइक कमेन्ट गर्नु होला।
यही हो जगतपुर।
यही होइन।
मिठो कमेन्ट छोड्नु होला, कस्तो लाग्यो सुझाव सल्लाह दिनु होला। अहिलेलाई बाई।
बाई।